तपाईँको नजरमा अब अहिले जुन T20 world कपमा नेपाल क्वालिफायरमा जाँदैछ, नेपालले सम्भवतः चार ओपनरलाई छान्ने सम्भावना देखिन्छ। लोकेश बम, अनिल शाह, आसिफ शेख र कुशल भुर्तेल। यी चार मध्येमा दुई ओपनरलाई र एक ब्याकअप गरेर लाने सम्भावना बढी देखिन्छ सरसर्ती हेर्दा। तपाईँको नजरमा चाहिँ दुईटा ओपनर चाहिँ कुन चाहिँ ठिक छन् ओमनको लागि?
हेर्नु, साँच्चीकै भन्ने हो भने नि क्रिकेटमा कोही पनि चाहँदैन म अगाडि ओपनिङ बोलिङ, ओपनिङ ब्याटिङ ठिक छ नि?
गर्छु।
ओपनिङ गर्नको लागि तपाईँलाई टाइम टेबल चाहिन्छ। टी20मा ओपनिङ त म भन्छु कसैले पनि चाहँदैन म ओपनिङ गर्छु, किनभने टी20मा तपाईँको हो, तपाईँ 6 ओभरमा तपाईँले 40-50 रनको स्टार्टै दिनु भएन भने तपाईँको पछाडि ब्याक ब्याटिङ गर्ने मान्छे धेरै छन्। त्यसैले अब सेलेक्सन त अब सेलेक्टरले गर्ने हो।
त्यो चार मध्येमा तपाईँलाई रोज्नु पर्दाखेरि
चारमा अब एउटा त तपाईँको म त अब
आसिफ, लोकेश, कुशल र अनिल शाह मध्येमा दुई रोज्नु पर्दा।
दुईटा?
दुईटा रोज्नु पर्यो भने।
अब आसिफ र अनिल चुज गर्छु म। अनि?
इन्ट्रेस्टिङ, मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो।
म होइन, म कारण बताउँछु तपाईँलाई। म कारण बताइरहेको छु तपाईँले। जति तपाईँले साँच्चीकै भन्ने हो भने जति अनिललाई तपाईँले चान्सै दिनुभएको छैन नि। तपाईँले वान डेमा कति चान्स दिनु, टी20मा कति, त्यति चान्स मलाई दिनु न, म रन बनाइदिन्छु।
अनिलसँग जति सम्भावना छ त्यति सम्भावना अनुसारले उनले चान्स पाएको छैन।
अनिलसँग धेरै सम्भावना छ। तपाईँले चान्स कहाँ दिनुभएको छ ल बताउनु त? सबैले चान्स त्यसलाई दिनुभएको छ जसलाई तपाईँले आश गर्दै हुन्छ त्यसले रन, अनि त्यसले रन बनाउँछ। तपाईँ मलाई चान्स दिनु न, म पनि गर्छु नि। म त एउटा मात्र अफ स्पिनर हुँ नेपाल खेल्दा अहिले पनि। एउटा इक्जाम्पल म भनेको, म खेल्ने होइन। त त्यसैले तपाईँले आज दिपेन्द्रले अफ स्पिन गरेर चान्स दिनुभयो भने नि ऊ अफ स्पिनर भएको हो नि।
ऊ अफ स्पिनर त होइन पहिला त।
ऊ पहिला अफ स्पिनर थिएन। एकदम एकदम सजिलो क्वेसन तपाईँले राम्रो सोध्नु, सजिलो एन्सर हो क्या। तपाईँलाई आज दिपेन्द्रलाई अफ स्पिनर बनाउनु, अफ स्पिनर बन्यो। अनि पवन सराफलाई अफ स्पिनर गर्न दिनु, पवन सराफले योभन्दा राम्रो बलिङ गरिदिनु, किन पवन सराफ अफ स्पिनर अनि तपाईँले चान्स दिनुहुन्छ, तपाईँ के अरे कोटा सिस्टम राख्नुहुन्छ, अनि त्यो त त्यो क्रिकेट बुझ्ने मान्छेले बुझिरहेछ।
अफ स्पिनर हो।